दर्शकवृन्द नमस्कार। हामी आज चाहिँ यो एक हप्ताभित्रको जुन हामीले प्रेडिक्सन च्यालेन्ज ल्याएको थियौँ, यो आउँदो म्याचमा कसले जित्ला भनेर हरेक भिडियोमा हामीले एकजनालाई विजेतालाई उपहार घोषणा गरेका थियौँ भनेदेखि आज हामी यो हप्ताभरिको सम्पूर्ण भिडियोहरूको चाहिँ विजेता को को हुनुहुँदो रहेछ भनेर हामी हेर्न गइरहेका छौँ। तपाईँ पनि विजेता बन्न सक्नुहुन्छ, त्यसकारण कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। हामी यो पहिलो भिडियो बनाएका थियौँ हामीले र यो पहिलो भिडियोमा चाहिँ 30वटा कमेन्ट्स आएको छ फेसबुकमा, त्यसै गरी टिकटक र युट्युबमा पनि आएको कमेन्ट्सहरूलाई चाहिँ हामीले हेरेका छौँ। त्यसबाट सही उत्तर मिलाउनु हुनेहरूको नाम चाहिँ हामीले राखेका छौँ र त्यसलाई स्पिन गर्न गइरहेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो स्क्रिनमा हामीले चाहिँ सही उत्तर मिलाउनु हुनेहरूको नाम चाहिँ यहाँ राखेको छौँ। प्रकाश तिमसिना, नारायण कार्की, साहिल सेडाई, हेमन्त नेपाल, दीपक जमरकटेल र साइरस छेत्री, उहाँले युट्युबमा कमेन्ट गर्नुभएको थियो भनेदेखि अर्चु जसले चाहिँ टिकटकमा कमेन्ट गर्नुभएको थियो र उहाँहरूको नामलाई हामीले यो स्पिनरमा राखेको छौँ र यसलाई स्पिन गर्दाखेरि चाहिँ जसको नाम चाहिँ यो एरोमा आएर अड्किन्छ उहाँ चाहिँ विजेता बन्नुहुनेछ। तपाईँहरू तयार हुनुहुन्छ?
ल अब हेरौँ है त को विजेता बन्नुहुने रहेछ।
र विजेता बन्नुभएको छ साइरस छेत्री युट्युबबाट। उहाँलाई धेरै धेरै बधाई छ। तपाईँले आफ्नो पुरस्कार चाहिँ क्लेम गर्न सक्नुहुन्छ, हामीलाई म्यासेज गरेर आफ्नो उपहार क्लेम गर्न सक्नुहुन्छ। अब हामी अर्को भिडियोतर्फ जान गइरहेका छौँ र यो हामीले दोस्रो भिडियो बनाएको थियौँ जसमा चाहिँ साउथ कोरिया र चेकियामा चाहिँ कसले जित्छ भन्ने चाहिँ कमेन्ट अनुमान गर्नुहोस् भनेर भनेका थियौँ भने जसमा 10वटा कमेन्ट्सहरू आएको छन् फेसबुकमा र कमेन्टहरू यस प्रकार छन्। र अब हामी विजेताको नाम घोषणा गर्न गइरहेको छौँ र दुईजनाले सही उत्तर मिलाउनु भएको छ, प्रकाश तिमसिना र डिजिटल ताल युट्युबबाट। र अब हामी दुईजना मध्ये स्पिन गर्न गइरहेको छौँ। दर्शकवृन्द, को विजेता बन्नुहोला? विजेता बन्नुभएको छ डिजिटल ताल। तपाईँलाई धेरै धेरै बधाई छ र आफ्नो उपहार क्लेम गर्न सक्नुहुनेछ हामीलाई म्यासेज गरेर। र अब हामी अर्कोतर्फ जान गइरहेको छौँ र यो तेस्रो भिडियो, यसमा चाहिँ तपाईँको हामीले क्यानाडा भर्सेस बोस्निया र युएसए भर्सेस प्याराग्वेको म्याच थियो भनेदेखि त्यसमा यो फेसबुकमा 13वटा कमेन्टहरू आएका छन् र जसमध्ये एकजनाले मात्र उत्तर मिलाउन सफल हुनुभएको छ र उहाँ हुनुहुन्छ प्रकाश तिमसिना। उहाँ स्वतः विजेता बन्नुभएको छ। तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले म्यासेज गरेर आफ्नो उपहार क्लेम गर्न सक्नुहुनेछ। अब हामी लागौँ अर्को भिडियोतर्फ। यो भिडियो चाहिँ हामीले कतार भर्सेस स्विजरल्यान्डको म्याचको विषयमा बनाएको थियौँ भनेदेखि जसमा 24वटा कमेन्ट चाहिँ फेसबुकमा आएको छ। कमेन्टहरू यस प्रकार रहेका छन् र अब हेरौँ कसले मिलाउनु भएको छ। यसमा 3जनाले मिलाउन सफल हुनुभएको छ, गौरव थापा, बसन्त कार्की र आचार्य पूजन। है, अब हामी स्पिन गर्न गइरहेका छौँ, हेरौँ कसले जित्नुहुनेछ। र यसमा जित्नु भएको छ बसन्त कार्की। तपाईँलाई धेरै धेरै बधाई छ। आफ्नो उपहार तपाईँले म्यासेज गरेर क्लेम गर्नुहोला। त्यस पश्चात हामीले यो अर्को भिडियो बनाएको थियौँ जर्मनी र कुराकाओ बिचको गेमको विषयमा भनेदेखि यसमा 17वटा कमेन्टहरू आएका छन् भनेदेखि फेसबुकमा, अरूतिर युट्युब, टिकटकमा पनि आएका छन्। र कसले मिलाउनु भएको रहेछ भन्दाखेरि यसमा बसन्त कार्की, पुरुषोत्तम कार्की, बिराजु उप्रेती र साकार अधिकारीले मिलाउनु भएको रहेछ, जसमध्ये हामीले चारजना बिचमा स्पिन गर्न गइरहेका छौँ। हेरौँ को विजेता बन्नुहुनेछ। र यसमा विजेता बन्नु भएको छ पुरुषोत्तम कार्की। बधाई छ यहाँलाई, धेरै धेरै बधाई छ। आफ्नो उपहार तपाईँले म्यासेज गरेर क्लेम गर्न सक्नुहुनेछ। र अब यो अर्को म्याचको विषयमा हामीले चाहिँ प्रेडिक्सन च्यालेन्ज गरेका थियौँ जसमा चाहिँ कोटे डिबोरे र इक्वेडरको बिचमा म्याच हुन गइरहेको थियो र जसमा 10वटा कमेन्ट चाहिँ फेसबुकमा आएका छन् भनेदेखि युट्युब र टिकटकमा पनि कमेन्टहरू आएका छन् र यसमा एकमात्र विजेता बन्नुभएको छ नारायण कार्की। तपाईँलाई धेरै धेरै बधाई छ र आगामी दिनको लागि पनि शुभकामना। हामी अझै पनि प्रेडिक्सन च्यालेन्जहरू गर्ने नै छौँ। र यो हाम्रो अर्को भिडियो रहेको थियो जसमा चाहिँ स्पेन र काबो भेर्दे बिचको म्याचको विषयमा प्रेडिक्सन च्यालेन्ज रहेको थियो भनेदेखि त्यसमा 7वटा कमेन्ट चाहिँ फेसबुकमा आएका रहेछन् र अरू टिकटक, युट्युबमा पनि कमेन्टहरू आएका छन् र यसमा सही उत्तर मिलाउनु भएको थियो गौरव थापा र विशाल उप्रेतीज्यूले। उहाँहरू दुईजना बिचमा चाहिँ यो हामीले स्पिन गराउन लागिरहेको छौँ। हेरौँ को विजेता बन्नुहुनेछ। र विजेता बन्न सफल हुनुभएको छ गौरव थापा। यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र यहाँले पनि म्यासेज मार्फत आफ्नो उपहार क्लेम गर्न सक्नुहुनेछ। त्यसै गरी हामी अर्को भिडियोतर्फ जाँदैछौँ, जसमा चाहिँ साउदी अरेबिया र उरुग्वेको म्याचको विषयमा चाहिँ हामीले च्यालेन्ज गरेको थियौँ, प्रेडिक्सन च्यालेन्ज, र जसमा 14वटा कमेन्टहरू आएको थियो फेसबुकमा। भनेदेखि कमेन्टहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यसमा चाहिँ एकजनाले मात्र सही उत्तर मिलाउनु भएको छ र उहाँ हुनुहुन्छ विशाल उप्रेती। उहाँ स्वतः सिद्ध चाहिँ विजेता बन्नुभएको छ। बधाई छ यहाँलाई, धेरै धेरै बधाई छ। र अब हामी अर्को भिडियोतर्फ गइरहेका छौँ, जसमा चाहिँ हामीले फ्रान्स र सेनेगल बिचको गेमको निम्ति यो प्रेडिक्सन च्यालेन्ज गरेका थियौँ भनेदेखि त्यसमा 29वटा कमेन्ट चाहिँ यहाँनिर आएको थियो र यसमा चाहिँ हेर्न सक्नुहुन्छ यहाँहरूले, कमेन्ट यस प्रकार रहेका थिए र जसमा सही उत्तर मिलाउनु भएको छ पुरुषोत्तम कार्की, तुलाराम विष्ट, साकार अधिकारी र खेम भट्टराईज्यूले। र यहाँ मध्येबाट हामीले चारजनाको बिचमा स्पिन गर्दैछौँ र जसअनुसार चाहिँ विजेता बन्न गइराख्नु भएको साथीले अथवा विजेता बन्न गइराख्नु भएको साथी हुनुहुन्छ खेम भट्टराई। यहाँलाई धेरै धेरै बधाई छ र आफ्नो म्यासेजबाट चाहिँ यहाँले क्लेम गर्न सक्नुहुन्छ आफ्नो उपहार। र त्यसै गरी अर्को भिडियो बनेको थियो अर्जेन्टिना भर्सेस अल्जेरियाको म्याचको र जसमा चाहिँ फेसबुकमा 9वटा कमेन्टहरू आएका थिए भनेदेखि कमेन्टहरू यस प्रकार रहेका थिए र जसमा चाहिँ एकजना मात्रले सही उत्तर मिलाउनु भएको छ, जो हुन्छ अङ्कित शाह। तपाईँलाई पनि धेरै धेरै बधाई छ। दर्शकवृन्द, जति धेरै भिडियोहरूमा तपाईँहरूले कमेन्ट गर्नुभयो, युट्युबमा पनि, टिकटकमा पनि, फेसबुकमा पनि, भनेदेखि यहाँहरूको पनि जित्ने चान्स बढेर जान्छ। त्यसकारण आफ्नो सहभागिता अझै तदारुकताका साथ राखिराख्नुहोला हाम्रो आगामी भिडियोहरूमा पनि। दर्शकवृन्द, यो अर्को भिडियो थियो जुन चाहिँ पोर्चुगल र डेमोक्रेटिक रिपब्लिक कङ्गोको बिचमा थियो भनेदेखि यसमा चाहिँ 15वटा कमेन्टहरू आएका छन् र कमेन्टहरू यस प्रकार छन्, कमेन्टहरू यस प्रकार रहेका छन् भनेदेखि अब यसमा चाहिँ कसैले पनि मिलाउनु भएको छैन, किनभने यो म्याच ड्र भएको थियो र ड्र भएको भनेर कसैले पनि ड्र हुनेछ भनेर कसैले पनि एन्सर दिनुभएको थिएन। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ कोही पनि विजेता बन्नु भएको छैन र निकैवटा म्याच ड्र पनि हुँदो रहेछ। त्यसकारण तपाईँहरूले त्यो पनि विचार गरेर आगामी भिडियोहरूमा कमेन्ट गर्नुहोला र तपाईँहरूको जति धेरै सहभागिता रहन्छ त्यति धेरै उपहार जित्ने चान्स रहन्छ। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला नवदिशा। धन्यवाद।